प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको गठबन्धनको बैठकमा सिट संख्याका विषयमा लगभग सहमति भएको कार्यदल सदस्य एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भदौ 22 गतेभित्र उम्मेद्वार सिफारिस गरेर पठाउने निर्देशन दिए। जसअनुसार धेरैजसो क्षेत्रीय तथा जिल्ला कमिटी उम्मेद्वार सिफारिस गरिने पनि बताए। पूर्व नवलपरासी नवलपुरबाट गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रत्यक्ष निर्वाचन लड्ने। नवलपुरको क्षेत्र 1बाट उनले प्रतिनिधि सभाको समानुपातिक सदस्यका लागि आवेदन दिएको नेपाली काङ्ग्रेसका जिल्ला सचिव होमराज राणा भाटले जानकारी दिए। काठमाडौँ महानगरपालिकाको कोटेश्वर क्षेत्रमा रहेका अनिकृत संरचना हटाइयो। आइतबार सो क्षेत्रमा फुटपाथ अतिक्रमण गरेर बनाएका संरचना डोजर लगाउने पनि बालेन्द्र शाहले दिए यस्तो चेतावनी। नेकपा एमाले गुल्मी क्षेत्र नम्बर 1मा प्रदीप कुमार ग्यालीलाई उम्मेद्वार बनाउने सिफारिस गर्यो। नेकपा एमाले निर्वाचन क्षेत्र 1बाट कमिटिको रिडीमा बसेको भेलाले ग्यालीलाई सर्वसम्मत उम्मेद्वार बनाउने सिफारिस गरेको नेकपा एमाले केन्द्रीय सदस्य एवं गुल्मी जिल्ला इन्चार्ज दिनेश पन्थीले जानकारी दिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 4बाट नेपाली काङ्ग्रेसको उम्मेद्वारमा सर्वसम्मत सिफारिस गरे। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेकपा एमाले सुदूरपश्चिमका आफ्ना पुराना नेताहरूलाई दोहोऱ्याउन आग्रह गरे। को को उठ्दैछन् त त्यहाँबाट, यस विषयमा पुरा जानकारी। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनको प्रत्यक्ष धनुषा क्षेत्र नम्बर 3 र 4बाट रघुबी महासेठ दम्पति सिफारिस भए। शुक्रबार सार्वजनिक भएको राष्ट्रिय परीक्षा बोर्डको कक्षा 12 को नतिजामा जाजरकोट चुनीचाँदी गाउँपालिका 6 का देवदर्शन सिंहले 6.3.70 जीपीए ल्याएर प्रदेशमा उत्कृष्ट भएका थिए। तर उनी आखिर यो संसारमा रहेनन्। आखिर वास्तविक के हो त, यस विषयमा पुरा जानकारी। अन्तत दाङमा छुट्टा छुट्टै यात्रु बाइक बस दुर्घटना हुँदा 20 जना घाइते। घोराईबाट तुलसीपुरतर्फ जाँदै गरेको ना 4 ख 5131 नम्बर बस तुलसीपुर 7 हात्ती खोलामा दुर्घटना हुँदा 18 जना घाइते भएको प्रहरीले जनायो। कतिजनाको मृत्यु भयो त, यस विषयमा पुरा जानकारी। नेकपा एमाले मोराङको क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि 2 जनाको नाम सिफारिस गरियो। आइतबार बसेको बैठकमा पूर्व मन्त्री तथा वर्तमान सांसद लालबाबु पाण्डेको नाम सर्वसम्मत नभएपछि क्षेत्रीय कमिटीले 2 जनाको नाम सिफारिस गरेको बताए। लागु औषध मुद्दामा 8 वर्षदेखि फरार रहेकी जाजरकोटकी एक महिला पक्राउ। नेकपा एमालेका नेता घनश्याम भूषालले आफ्नो पार्टीले मदन भण्डारी र नेकपा माओवादीले जनयुद्धको जटारा छान्नुपर्ने बताउँदै यस्तो बताए। आइतबार आयोजित विचार गोष्ठीमा भूषालले एमाले मदन भण्डारीका नाममा ठुलो जडान रहेको समेत टिप्पणी गर्दै यस्तो गरे। र 7वटा क्यासिनलाई काठमाडौँ महानगरपालिकाको चेतावनी, 7 दिनभित्र कर नतिरे कारबाही हुन्छ भन्दै गरे यस्तो घोषणा। अभिनेता पल्सा बारे ठुलो खबर। अभिनेता पल्साको 21 गते पेशीको सुनवाई हुने। पल्सा के छुट्लान् त, यस विषयमा पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरु माझ देश तथा विदेशका मुख्य मुख्य खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो हाम्रो मिहिनेतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ विषयवस्तुतर्फ। पहिला त दर्शकबिन सुरुमा निर्वाचनको बारेमा थोरै अपडेट गराउन चाहे। दर्शकबिन, प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको गठबन्धनको बैठकमा सिट संख्याको विषयमा लगभग सहमति भएको कार्यदलका सदस्य एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। आज सिट बाँडफाँडको विषयमा छलफल भएको छ। सहमति नजिक पुग्न लाग्दा अब 2 दिन पर्खनुपर्छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री कार्कीले भनेका छन्, अब बैठक बसेर सहमतिको पूर्ण निर्णय गर्छौँ। आइतबारको गठबन्धनको बैठकमा कार्यदलले सिट बाँडफाँडको खाका प्रस्तुत गरेको थियो। त्यसमा शीर्ष नेताहरूले छलफल गरेको पनि बताउँदै आएका छन्। प्रतिनिधि सभाका 165 सिट मध्ये नेपाली काङ्ग्रेसले 90, नेकपा माओवादी केन्द्रलाई 44, नेकपा एकीकृत समाजवादीले 18, जनता समाज पार्टी जसपालाई 12 र राष्ट्रिय जनमोर्चालाई 1 सिट छुट्याइएको बताएका छन्। काङ्ग्रेसका 90 सिटमा महन्त ठाकुर नेतृत्वका लोकतान्त्रिक समाजवादी लोसपालाई पनि समावेश गर्नुपर्ने शर्त रहेको बताएका छन्। त्यस्तै माओवादीका 40 सिटमा नेपाल समाजवादी पार्टी नेसपाका बाबुराम भट्टराई र वामदेव गौतम लगायतका नेतालाई पनि समेट्नु पर्ने बताएका छन्। चार पार्टीका नेता मजदुर भए पनि जसमा अध्यक्ष उपेन्द्र यादवले सहमति जनाएको छैन। मधेसका 21 सिट र जसमा एक्लै जित्छ यादवको भनाइरहेको छ। उनले उद्घोष गर्दै बैठकमा सहभागी कार्यदलका एक सदस्यले भनेका छन्, उनले 20 सिटसम्म हुनुपर्ने दावी गरेका छन्, जसले गर्दा सिट सङ्ख्या बारे सहमति सार्वजनिक गरिएको जनाएका छन्। दर्शकबिन यसका लागि सोमबार दिउँसो 1 बजे कार्यदलको बैठक बस्ने उनले जानकारी दिएका छन्। लगातार बैठक बसेर यसको टुङ्गो लगाउने पनि उनको भनाइरहेको छ। 2 दिन लगातार बैठक बसेर सहमति पूर्णता दिन्छौँ र शीर्ष नेतालाई बुझाउँछु भन्दै बताएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा तालमेल गरेर जाने गठबन्धनबीच यसअघि नै सिट बाँडफाँडबारे हुने बताएका छन्। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको नेतृत्वमा रहेको कार्यदलमा पाँचौं पार्टीका 11 जना सदस्य रहेको पनि जानकारी दिएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँ महानगरपालिकाले कोटेश्वर क्षेत्रमा रहेका अनेक संरचना हटाएको छ। आइतबार सो क्षेत्रमा फुटपाथ अतिक्रमण गरेर बनाएका संरचना डोजर लगाएको बताएका छन्। त्यस्तै महानगरले होर्डिङ बोर्डका समेत हटाएको छ। संरचना हटाउँदा विरोधलाई मध्यनजर गर्दै ठूलो सङ्ख्यामा महानगर र नेपाल प्रहरी परिचालन गरिएको थियो। यसअघि दिएको सूचनालाई अटेर गरेपछि बाध्यता भएर अनेक संरचना हटाउन लागेको काठमाडौँका मेयर बालेन्द्र शाहले जनाएका छन्। भने दर्शकबिन त्यस्तै महानगरले होर्डिङ बोर्ड समेत हटाएको छ। संरचना हटाउँदा विरोधलाई मध्यनजर गर्दै ठूलो सङ्ख्यामा महानगर र नेपाल प्रहरी परिचालन खटिएको बताएका छन्। यसअघि दिएको सूचनालाई अटेर गरेपछि बाध्यता भएर अनेक संरचना हटाएको पनि मेयर बालेन्द्र शाहले बताउँदै आएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन यता भने दाङमा छुट्टा छुट्टै यात्रु बाइक बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। घोरैबाट तुलसीपुरतर्फ जाँदै गरेको ना 4 ख 5131 नम्बर बस तुलसीपुर 7 हात्ती खोलामा दुर्घटना हुँदा 18 जना घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका मध्ये 7 जनाको अवस्था सामान्य रहेको छ भने 11 जनाको अवस्था मध्य रहेको बताएका छन्। मध्यम घाइतेका 11 जना मध्ये दाङ लमाई नगरपालिका 1 का 21 वर्षीय बसन्ता पुसाल, तुलसीपुर 8 की 53 वर्षीय इन्दरा काप्ले, वडा नम्बर 6 बस्ने 52 वर्षीय सुदमिरा कडेल, तुलसीपुर 9 बस्ने 70का तिलकराम खत्री रहेका छन्। यस्तै तुलसीपुर 11 बस्ने 41 वर्षीय लोकबहादुर गिरी, 17 बस्ने 25 वर्षीय शङ्कर विक, बस चालक 18 बस्ने 26 वर्षीय हुमाकुमारी बुढानगर 12 बस्ने 52 वर्षीय डिला केसी, 14 बस्ने 28 वर्षीय प्रज्ञा बस्नेत, तुलसीपुर 11 बस्ने 28कै कल्पना केसी र घोराई 16 बस्ने 30की सुरक्षा रिजाल घाइते भएका छन्। सामान्य घाइते भएका 7 जनासँगै सबैको उपचार राप्ती प्रदेश प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको पनि जानकारी दिएका छन्। तुलसीपुरको हात्ती दिउँसो 4 बजे र घोराई नजिकै दिउँसो 2:30 बजे बस दुर्घटना परेको थियो। दुवै बस भनी अनियन्त्रित भएर पल्टिएको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक राजकुमार गौतमले जानकारी दिएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रत्यक्ष निर्वाचन नलड्ने बताएका छन्। नवलपुरको क्षेत्र 1बाट उनले प्रतिनिधि सभाको समानुपातिक सदस्यका लागि आवेदन दिएको नेपाली काङ्ग्रेसका जिल्ला सचिव होमराज राणाभाटले जानकारी दिएका छन्। उनले यसअघि सोही निर्वाचन क्षेत्रको प्रदेश सभा 1-1बाट निर्वाचन जितेका थिए। जिल्लामा 2 निर्वाचन क्षेत्र छन्। नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्यका चुनावका लागि कुल 14 जनाले आवेदन दिएका छन्।
प्रतिनिधि सभाको समानुपातिक सदस्यतर्फ 15 जनाले आवेदन दिएका छन् भने समानुपातिक तर्फको प्रदेश सभा सदस्य भने 100 बढीको आवेदन परेको जिल्ला सचिव राणा भाटले जानकारी दिँदै आएका छन्। त्यसका लागि आवेदन दिनेमा वर्तमान प्रदेश सभा सदस्यले नगर सदस्यमा चुनाव हारेका समेत रहेको जिल्ला सचिव राणा भाटले बताएका छन्। आवेदन परेका सबैको नाम छनौट गरेर भदौ 20 गते उम्मेद्वारको नाम केन्द्रमा सिफारिस गर्ने पनि उनले जनाउँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। साथै दर्शकबिन, नेकपा एमाले गुल्मी क्षेत्र नम्बर 1 मा प्रदीप कुमार ग्यालीलाई उम्मेद्वार बनाउन सिफारिस गरेको छ। नेकपा एमाले निर्वाचन क्षेत्र नम्बर 1 कमिटिको रेडीमा बसेको भेलाले ग्यालीलाई सर्वसम्मत उम्मेद्वार बनाउने सिफारिस गरेको नेकपा एमाले केन्द्रीय सदस्य एवं गुल्मी जिल्ला इन्चार्ज दिनेश पन्थले बताएका छन्। ग्याली 056 सालदेखि 2074 सालसम्म तीन पटक निर्वाचन भएका छन्। उनी 2070 सालमा भने नेपाली काङ्ग्रेसका डाक्टर चन्द्र भण्डारीसँग पराजित भएको बताएका छन्। गुल्मी क्षेत्र नम्बरमा 2 मा गोकर्णराज विष्ट सहमति 3 जनाको नाम सिफारिस भएको छ। नेकपा एमाले क्षेत्र नम्बर 2 को भेलाले गोकर्णराज विष्टका अलावा राजेन्द्र अर्याल र सुकान्त गौतमलाई उम्मेद्वार बनाउन सिफारिस गरिएको बताएका छन्। भने दर्शकबिन, विशिष्ट 2064 सालमा माओवादी केन्द्रका सागर थापासँग पराजित भएका थिए। सिफारिस भएकामा राजेन्द्र अर्याल प्रेस चौतारी नेपालका पूर्व अध्यक्ष हुन् भने श्रीकान्त गौतम एमाले गुल्मीका नेता हुन्। दर्शकबिन क्षेत्र नम्बर 2 को प्रदेश सदस्य उम्मेद्वारमा गणेश श्रीलाल, दिल्लीराज भूषाल, सोमनाथ सापकोटा, सीता भण्डारी, प्रकाश काफ्लेको नाम सिफारिस भएको पनि बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्ष धनुषा क्षेत्र नम्बर 3 र 4 बाट रघुबी महासेठ दम्पति सिफारिस भएका छन्। एमालेको क्षेत्रीय कमिटिको बैठकबाट क्षेत्र नम्बर 3 बाट पोलिट ब्युरो सदस्य जुलीकुमारी महत र क्षेत्र नम्बर 4 को बैठकबाट अस्थायी समिति सदस्य रघुबी महासेठको एकल नाम सिफारिस गरिएको एमाले धनुषाका अध्यक्ष राजकिशोर यादवले जानकारी दिएका छन्। 2074 सालको निर्वाचनमा मध्य प्रदेश एमालेका इन्चार्ज समेत रहेका महासेठ क्षेत्र नम्बर 4 बाटै निर्वाचन सांसद हुन् भने महतको समानुपातिकतर्फ निर्वाचन भएको बताएका थिए। क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसबाट प्रत्यक्षतर्फ केन्द्रीय महामन्त्री महेन्द्र यादव र जिल्ला सभापति योगेन्द्र सिफारिस भएको बताएका छन्। अघिल्लो निर्वाचनमा महासेठबाट काङ्ग्रेस नेता यादव पराजित भएका थिए। काङ्ग्रेसले क्षेत्र नम्बर 3 बाट परामर्श महासेठ र गणेश तिवारीले प्रत्यक्ष सिफारिस गरिएको बताएका छन्। यस क्षेत्रबाट 2074 को निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टीबाट राजेन्द्र महतले काङ्ग्रेसका वीरेन्द्र निधिलाई पराजित गरी विजय भएका थिए। निधि भने यसपालि समानुपातिक सिफारिस गरेको बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सवालको खबरतर्फ लागौँ। दर्शकबिन, शुक्रबार सार्वजनिक भएको राष्ट्रिय परीक्षा बोर्डको कक्षा 12 को नतिजामा जाजरकोट जुनीचाँदी गाउँपालिका 6 का देवदर्शन सिंहले 3.70 जिपिए ल्याएर उत्कृष्ट भएका थिए। दर्शकबिन वीरेन्द्रको उषा बाल विकटमा अध्ययनरत उनको घर जाने क्रममा यही जेठ 27 गते जीप दुर्घटनामा परेर मृत्यु भएको थियो। जेठ 15 देखि 25 गतेसम्म लिएको परीक्षाको नतिजाको पर्खाइमा रहेका उनको नागरिकताको प्रमाणपत्र लिनका लागि आफ्नो गाउँ जाने क्रममा दुर्घटनामा परी मृत्यु भएको थियो। घटनामा उनकी आमा कालिका साईको पनि मृत्यु भएको हो। 19 वर्षीय साई विद्यालयमा निकै मेहनत, लगनशीलता र बौद्धिक छविका विद्यार्थीको रूपमा चिनिन्थे। उनीसहित 3 जना विद्यार्थीको तस्बिर सहितको पोस्टर विद्यालयको अगाडि राखेको छ। उक्त बोर्ड लिएको छ कर्णाली प्रदेशको उत्कृष्ट नतिजा। उनको मृत्युले विद्यालयमा छाएको छ। विद्यालयका प्रिन्सिपल सुशील भूषालले आइतबार रातोपाटीसँग कुरा गर्दै भनेका छन्, बाबुको एमबिबिएस पढ्ने ठुलो सपना थियो। आफ्नो मेहनत र परिश्रमले नै पढाइ गर्छु भन्ने आँट थियो, उनले बताएका छन्। स्कुलमा पनि सबैको प्रिय भएकाले भूषाल देवलाई बाबु भनेर बोलाउँथे। उनको बारेमा कुरा गर्दा भावुक बनेका भूषाल भन्छन्, वीरेन्द्रनगरकै उमर ज्योति माविक 4 जिपिए ल्याएर प्रथम भएपछि हाम्रो विद्यालयमा छात्रवृत्तिमै अध्ययन गर्ने अवसर पाएका थिए। कक्षा 12 मा पनि राम्रो अङ्क ल्याएर छात्रवृत्तिमै पढ्ने योजना बनाएको बताएका छन्। यसका लागि उनी नागरिकता बनाउने तर्खरमा थिए। विद्यालयमा इमान्दार लगनशील विद्यार्थी भएका थिए उनी हेदैव भन्दै उनले बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ।
दर्शकबिन, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र नेकपा एकीकृत समाजवादीले भदौ 22 गतेभित्र उम्मेद्वार सिफारिस गरेर पठाउने निर्देशन दिएका छन्। जसअनुसार धेरैजसो क्षेत्रीय तथा जिल्ला कमिटीले उम्मेद्वार सिफारिस गरेका छन्। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुराबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सिफारिस भएका छन्। प्रतिनिधि सभाको एउटै मात्र निर्वाचन क्षेत्र रहेको डडेलधुराबाट उनी सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस भएको बताएका छन्। यस्तै एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा जाने एमालेको निर्णय रहेको बताएका छन्। 2074 सालको निर्वाचनमा झापा 5बाट निर्वाचित ओलीलाई यसपटक पनि सोही क्षेत्रबाट उम्मेद्वार बनाउने तयारी रहेको बताएका छन्। झापा 5को क्षेत्रीय कमिटीले सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको बताएका छन्। त्यसपट्टि पठाएको पनि जानकारी दिएका छन्। माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल चितवन 3बाट उम्मेद्वार सिफारिस भएका छन्। उनलाई सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस गरिएको छ। उनी 2074 सालमा सोही क्षेत्रबाट निर्वाचित भएका थिए। उनलाई यससँगै गोर्खा 1बाट पनि उम्मेद्वारका रूपमा सिफारिस गरिएको छ। माओवादी गोर्खा 1को क्षेत्रीय कमिटीले दाहालले उम्मेद्वारका रूपमा सिफारिस गरेको बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल रौतहट 1बाट उम्मेद्वार सिफारिस भएका छन्। उनलाई क्षेत्रीय कमिटीले सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस गरेको जनाएको छ। यसअघि 2074 सालको निर्वाचनमा भने उनी काठमाडौँ 2बाट प्रतिनिधि सभामा निर्वाचित भएको बताएका छन्। एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल इलाम 1बाट उम्मेद्वार सिफारिस भएका छन् भने सर्वसम्मत रूपमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सिफारिस भएको जानकारी दिएका छन्। उनी 2074 सालमा पनि यही क्षेत्रबाट सांसद बनेको बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, लागु औषधि मुद्दामा 8 वर्षदेखि फरार रहेकी जाजरकोटकी एक महिला पक्राउ परेकी छिन्। जिल्लाको नलगा नगरपालिका 3 बस्ने 36 वर्षीय ओमकुमारी थापाले प्रहरीले पक्राउ गरेको हो। लागु औषधि चरेसमा मुद्दामा जिल्ला अदालत बाँकेको 2071 मङ्सिर 25 गते उनलाई 1 वर्ष 3 महिना कोही सजाय तोकिएको थियो, तर उनी फरार हुँदै आएकी थिइन्। गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दिल्लीबाट खटिएको प्रहरीले घरमै लुकीछिपी गरेको अवस्थामा फेला पारेको बताएका छन्। पक्राउ परेकी थापाले जिल्ला अदालतमा उपस्थिति गराई आइतबार नै अदालतको आदेशमा कारागार चलान गरिएको जिल्ला प्रहरी प्रमुख डिएसपी सन्तोष निरौलाले बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका नेता घनश्याम भूषालले आफ्नो पार्टीले मदन भण्डारी र नेकपा माओवादीले जनयुद्धको जातो छाडेको बताएका छन्। आइतबार आयोजित विचार गोष्ठीमा भूषालले एमालेमा मदन भण्डारीका नाममा ठूलो जडता दिएको टिप्पणी गरेका छन्। नेकपा एमाले भनिएको छ ठूलो जडता छ, उनले मदन भण्डारीको सबै गरिसक्नु भएको भन्दै उनले जानकारी दिएका छन्। भूषालले भण्डारीलाई शुद्ध बनाउने प्रयास भएको भन्दै अगाडि भने मदन भण्डारीलाई हामीले विकास गर्न छाडेका छौँ, मदन भण्डारीलाई शुद्ध बनाउने अनि कुद खाएर बस्ने विचार सिद्धान्तको केही छैन कुरा छैन भन्दै बताएका छन्।